भनाइहरू राखिदिनको लागि यो स्टेजमा निम्ताउन चाहन्छु।
यहाँ राख, त टु गर्छ होला के? हेलो, पर्दैन, अनुहार देख्नु पर्दैन, अनुहार परेकै छैन के? अलि राम्रो अनुहार भएको होइन? यो त्यही त आज कस्तो कस्तो भइरहेछ हाम्रो साउन्डहरू कता कता मिलेको छैन नि, के गर्ने अब यो विदेशबाट लिएको सामान होइन, विदेशबाट लिएको सामान, त्यसले गर्दाखेरि यो पर्दैन, आवश्यक छैन भनौँ ल। ओके, केही छैन, ल ठिक छ, ठिक छ, केही छैन, रुखमै भए पनि केही जहाँ भए पनि ल यो एनिवेज ल ल हजुर, भोल्युम बढ्दैन, यति नै हो, यति नै हो। हस्, धन्यवाद। अलिक कराउँ भनेर क्या, काम नगर्ने रहेछ, ल मैले बुझेँ। ल ठिक छ, यो हटाइदिनु, यो हटाइदिनु। यो यसले गर्दा मेरो अनुहार देखिएन अरे भन्ने आयो। अनुहार पर्दैन खास। ल सबैजनालाई अब त मिल्यो पनि होला। सन्चै हुनुहुन्छ नि सबैजना? एक दुईवटा कुराहरू राख्छु ल। जाग्नु त पहिले जागिसक्नु भएको हो, त्यही पनि यसो केही कुराहरू मैले राख्नुपर्छ। धन्यवाद दिन चाहन्छु सबैजनालाई। अलि धेरै इको भयो कि क्या हो, तर ठिकै पनि छ होला है। गन्ठङ गुन्ठङ गर्दै हाम्रो समय बित्ने भयो कि क्या हो आज। धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। यहाँहरू सबैजनालाई देख्न पाउँदा, भेट्न पाउँदा अत्यन्तै खुसी लागेको छ। आज यो बराहक्षेत्र नगर समिति घोषणा कार्यक्रम श्रम संस्कृति महाअभियान अन्तर्गतको यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आमा, बुवा, दाजु, भाइ, दिदी, बहिनी, भान्जा, भान्जी, जेनजी सबैजनालाई मुरीमुरी मेरो तर्फबाट धन्यवाद, स्वागत, सम्मान। यहाँहरू सबैजनालाई धेरै धेरै न्यानो न्यानो नमस्कार टक्राउन चाहन्छु। श्रमवादको अभिवादन, जय श्रमदान भन्न चाहन्छु। अलिक साह्रो भन्नु न, जय श्रमदान हो, त्यसरी बोल्नुपर्छ। आज यो कार्यक्रमका अध्यक्षज्यू, यो साह्रै धेरै करायो कि के हो, टु टु गर्छ भरे कान बाहिर भएर फेरि त गइहाल्छ नि, कान बिग्रिराखेको है। उता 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 फर्काइदिनु, त्यो यता पर्दैन है, उता चाहिँ सुन्ने हो नि। हो यसरी गर्दा भइहाल्छ, हो त्यति गर्दा भइहाल्छ, मलाई चाहिँदैन है, मलाई चाहिँदैन। यो कार्यक्रमका अध्यक्षज्यू र मञ्चमा आसीन श्रम संस्कृति पार्टी भन्न पर्छ, तर म चाहिँ अभियान भन्न रुचाउँछु। यो महाअभियानका केन्द्रमा रहेका ठुल्ठुलो ढुङ्गा बोक्न सघाउने हामी चाहिँ केन्द्रीय सदस्यहरूलाई त्यसो भन्छु क्या म चाहिँ। म सबभन्दा धेरै खट्नुपर्ने श्रमदाता, साथै चाहिँ नि यहाँ यता बस्नुहुनेहरू पनि अलिक ठुल्ठुलो ढुङ्गा बोक्ने र धेरै समय श्रमदान गर्ने, पसिना बगाउने हाम्रा तपाईँको चाहिँ बलियो बाङ्गा केन्द्रका श्रमदाताज्यूहरू र विभिन्न ठाउँबाट प्रतिनिधि बनेर आउनुहुने हाम्रा श्रमदाताज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँनिर चाहिँ नि व्यवसाय गरेर बस्नुहुने सफारी चालक, टेम्पो चालक, बस चालक लगायत चाहिँ सबैजना यहाँनिर दोकान होइन थापेर बस्नुहुने व्यापारी, दोकाने दाजुभाइ दिदीबहिनीहरू र मैले यहाँ कोही कसैलाई सम्बोधन गर्न छुटाएको छु भने माफ गर्नुहोला। यहाँ कलाकार मित्रहरू सबैजना र हामीलाई चाहिँ नि मिडिया मार्फत हेरिरहनुहुने सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई म सम्मान गर्न चाहन्छु, यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। आज बराहक्षेत्रको चक्रघटी भन्ने यो अत्यन्तै सुन्दर ठाउँमा हामी आइपुग्यौँ। बराहक्षेत्र देवभूमि, तपोभूमि, भगवान बराह विराजमान हुनुभएको ठाउँ आफैमा एउटा पवित्र भूमि। यो अत्यन्तै पवित्र भूमिको पवित्र मन भएका, सफा मन भएका, सबैलाई धर्म चिताउने, पाप कसैलाई नचिताउने, अत्यन्तै सुन्दर मनका धनी सुन्दर दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले गर्दाखेरि बराहक्षेत्रको साख, बराहक्षेत्रको सुन्दरता, बराहक्षेत्रको तपाईँको छैने संस्कृति अत्यन्तै धेरै तपाईँको छैने सुन्दर छ। र यो सुन्दर ठाउँमा हामी आउनु पाउँदाखेरि हामी अत्यन्तै खुसी छौँ। मसँग सँगै आउनुहुने सबैजनालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो भुइँ कविज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँले अघि थुप्रै कविताहरू पनि सुनाउनु भयो होइन, थुप्रै कुरा भन्न चाहनु भएको थियो, तर विशेष गरी चाहिँ हर्क साम्पाङकै कुरा सुनौँ भनेर यहाँहरू आउनुभएको कारणले उहाँले बुझेर आफ्नो समयलाई छुट्याउनु भयो। यो बराहक्षेत्र नगरपालिकामा पहिलो श्रमदाता नै हो उहाँ होइन, र उहाँलाई मैले त्यसरी पनि सम्मान गर्न चाहेँ। र यहाँ जति पनि श्रमदान गर्दै हुनुहुन्छ तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई देशको माया लाग्छ पक्कै पनि होइन? हो, देशको माया लाग्छ, हामी सबैलाई लाग्छ, लाग्नुपर्छ है। नेपाल आमाको छोराछोरी हामी, नेपाल आमाको सन्तान हामी, आमालाई माया नगर्ने कोही हुन्छ? हुँदैन है। आमाको माया लाग्ने सन्तान हामी, नेपाललाई माया गर्ने सन्तान। यो देशको माया लाग्छ तपाईँहरूलाई? हो, कति लाग्छ? मैले सुनिनँ। सुनिनँ, मैले कति लाग्छ सुनिनँ। अन्तिमचोटि भनिदिनु त कति लाग्छ माया तपाईँलाई देशको? हो, धेरै लाग्छ। अब एउटा गीत गाउनुपर्छ र स्वर उगार्नु लाग्यो क्या। यो देश हाँस्दाखेरि हाँस्न सक्ने मन छ हामीसँग, यो देशलाई पीडा हुँदा रुन सक्ने मन छ। त्यसो भएको कारणले म सँगसँगै अब म अलि फरक तरिकाले बोल्छु, मेरो बोलन अलिकति होइन, बोली अलिकति चाहिँ नि शैली फरक छ, गीतबाट सुरु गर्छु म है। त्यसो भएको कारणले मेरो विचार राख्नु अगाडि एउटा गीत गाउँ है त सबैजनाले, हुन्छ? हो, गीत गाउँदा चाहिँ अलिकति इको थप्नुपर्छ, साथीहरू अलिकति आलाकाचा हुनुहुन्छ जस्तो लाग्यो है, नत्र फेरि बोरा च्यातियो कि गीत गायो भनेर भन्छन् र होइन। हो, सबैजना तयार हुनुहुन्छ? यता यसो गर्नु त तयार हुनुहुन्छ भने, उता यसो गर्नु त तयार हुनुहुन्छ भने, सबैजना यसो गर्नु त है। देशका लागि गीत गाउन हामीलाई लाज लाग्छ? अप्ठ्यारो लाग्छ? गाह्रो लाग्छ? लाग्दैन। भनिसकेपछि जीवनमा कहिले गीत नगाएको मान्छेले पनि आज गीत गाउँछ, रमाएर गीत गाउँछ, देशलाई सम्झेर गीत गाउँछ, भावुक भएर गीत गाउँछ, जसरी हुन्छ, जुन मुडमा भए पनि जस्तो मुड आउँछ त्यस्तै गीत गाउँछौँ हामी सबैजनाले गाउने है त। ल, हाँसे यो देशसँगै हाँसुला, 50 जनाले मात्रै गाउनुभयो, मलाई थाहा छ, 50 जनाले मात्रै गाउनुभयो है। तपाईँहरूलाई लाज लागिराखेको छ, लाज लागिराखेको छ। देशभन्दा के को लाज, देशभन्दा के को लाज, देशभन्दा लजाइराखेकै कारणले, डराइराखेकै कारणले, हिचकिचाइराखेकै कारणले हामीले देश गुमाउनु पर्ने स्थिति आइसकेको कुरा म यहाँहरू सबैले जानकारी गराउन चाहन्छु। देशभन्दा लजाउनु हुँदैन, देशलाई सम्झेर गाउनुहोस्, सबैले गाउनुहोस्, बेटर गाउँ। हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रौला, हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रौला। अझै सबैले गाउनु भएको छैन, फेरि है, फेरि है, सबैलाई नलजाइकन मैले मुख चलेको देखेको छैन यहाँ है, मुख चलेको देखेको छैन। ल फेरि फेरि, अझै बेटर, अझै बेटर, अझै बेटर है। हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रौला। हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रौला। देश बिर्सी एकै पल बाँच्नु मैले नपरो। सबैले गाउनु होला, सबैले गाउनु होला। देश बिर्सी एकै पल बाँच्नु मैले नपरो। अर्को जुनी पाए भने यही माटोमा जन्म होस्, यही माटोमा जन्म हो। हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रौला। धन्यवाद। देश हाँस्दाखेरि हाँस्न सक्ने मन, देश दुख्दाखेरि, देश रुँदाखेरि देशसँगै रुन सक्ने मन र देशको आँसु पुछ्न सक्ने मन, तपाई हामी सबैको मन त्यस्तो हुन सकोस्। सम्पूर्ण बराहक्षेत्र चक्रगटीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म त्यो कामना गर्न चाहन्छु। हामी यो देशलाई माया गर्न निस्केको मान्छे, हामी यो देशमा सुधारको अभियान गर्न निस्केका मान्छे, हामी यो देशमा भएका अभाव र गरिबीलाई हटाउनका लागि श्रमको अभियान चलाउन निस्केका मान्छे, हामी सबैजना मिलेर अब यो देशलाई बनाउनुपर्छ भन्ने उद्घोष लिएर हामी आइपुगेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। तपाईहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी अब सबै मिलेर श्रमको संस्कृति फैलाउनुपर्छ देशैभरि। त्यसका लागि मैले तपाईहरूलाई बोलाउन आएको छु। आज यहाँ तपाईहरूलाई म पढाउन र सिकाउन भन्ने आएको होइन, अन्यथा नमानिदिनु होला। सबैजनालाई म त्यो भन्न चाहन्छु। पर पर बसेर म त यो पार्टीको यस्तो नेता पो त, म त टोलको नेता, नगरको नेता, म त जिल्लाको नेता, म त यस्तो खतरा विश्लेषक भनेर पर बसिराख्नु भएको छ भने तपाईँहरू प्लिज आइदिनुहोस् यता है। म तपाईँहरूलाई भाषण सुनाउँदिनँ, म तपाईँहरूलाई यो देशको ढुङ्गाको कथा सुनाउँछु, यो देशको माटोको कथा सुनाउँछु, यो देशको समाजमा भइराखेका विकृति विसङ्गतिहरूको बारेमा चर्चा गर्छु म। अब हामीले त्यो विकृतिलाई छोडेर संस्कृतिमा कसरी जाने भन्ने कुराहरू म सुनाउँछु। त्यसो भएको कारणले म त यो दलको मान्छे, मलाई त पार्टीले छेक्छ, मलाई त यस्तोले छेक्छ भनेर तपाईँहरूले नसोचिदिनु होला प्लिज। सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।